प्रविधिको फड्कोसँगै हुलाक सेवा प्रभावकारी हुन नसकेपछि सरकारले प्राधिकरण मोडलमा सञ्चालन गर्ने तयारी, विधेयक मन्त्रिपरिषदमा पेश, सेक्युरिटी प्रिन्टिङ प्रेसको ठेक्का प्रक्रिया पुरा। सार्वजनिक खरिद ऐन संशोधनको मागसहित निर्माण व्यवसायीद्वारा 41 बुँदे घोषणा पत्र सार्वजनिक, सरकारले 65 अर्ब भन्दा बढी रकम भुक्तानी नदिएको गुनासो। र पुनः लकडाउन हुन सक्ने त्रासका कारण सेयर बजार सुस्ताउँदै बुधबार नेप्सेमा 32 अङ्कमाथिको पहिरो जाँदा अधिकांश कम्पनीको सेयर मूल्यमा गिरावट।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली सँग छ गहिरो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले हुलाक कार्यालयबाट दिने सेवालाई प्रभावकारी बनाउन प्राधिकरण मोडलमा लाने गरी विधेयक तयार गरी मन्त्रिपरिषदमा पेश गरेको छ। प्रविधिको फड्कोसँगै हुलाक सेवामा कार्यरत करिब 18,000 जनशक्ति कामविहीन भएपछि सरकारले हुलाक सेवालाई प्रभावकारी बनाउन प्राधिकरण मोडलमा लाने गरी विधेयक तयार गरी मन्त्रिपरिषदमा पेश गरेको हो। हाल हुलाक सेवामा करिब 18,000 जनशक्ति कार्यरत छन् भने सो सेवा दिए बापत तलब भत्ता र दैनिक कार्यालय खर्च गरी वार्षिक बजेटबाट करिब 4 अर्ब रुपैयाँ खर्च हुने गरेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले प्रविधिको बढ्दो प्रयोगका कारण हुलाक कार्यालयबाट प्रदान हुने सेवा प्रभावकारी हुन नसकेको बताउनुभयो। उहाँले दायित्व मात्रै बढ्दै तर सेवा प्रभावकारी हुन नसकेको कारण सो कार्यालयबाट प्रदान हुने सेवालाई नयाँ मोडलमा लाने गरी विधेयक तयार भएको बताउनुभयो। उहाँले उक्त विधेयक छलफलका लागि मन्त्री परिषदमा समेत पेश भइसकेको बताउनुभयो। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई जम्मा 7 अर्ब 28 करोड 51 लाख रुपैयाँको मात्रै बजेट सिलिङ दिएको छ, जुन रकम चालु आर्थिक वर्षको भन्दा जम्मा 10 लाख मात्रै धेरै हो। सचिव बस्यालले यसपटक प्राप्त हुने सबै बजेट अनिवार्य दायित्वका लागि खर्च गर्नुपर्ने देखिएको गुनासो पनि गर्नुभयो।
4 अरब त हाम्रो हुलाक क्षेत्रमै जान्छ हजुर। 18,000 जनशक्ति हुलाक सेवामा परिचालित छन्। झन्डै 4 अरब तलब भत्ता र दैनिक जुन यो दैनिक यो फ्युलको, त्यसपछि गएर पानी बिजुली, त्यसपछि टेलिफोनको पैसा तिर्दाखेरि चाहिँ 4 अरब पैसा जान्छ यसमा। त्यसमध्ये 7 अरब बजेट चाहिँ सिलिङ हाम्रो मन्त्रालय अन्तर्गत। राजस्व त्यो बजेटको तुलनामा नगण्य छ हजुर। सर्भिस पनि प्रभावकारी छैन। त्यो राजस्व उठाएर त्यो आफै धानिन सक्ने अवस्थाको पनि नगण्य जनशक्ति पनि लागेको छ। त्यसलाई ठुलो रिफर्म गर्नुपर्ने छ। त्यसमा अलिकति सिस्टमलाई रिस्ट्रक्चरिङ गर्नुपर्ने, सङ्घीय शासन प्रणाली जुन हिसाबले सरकारले गएको छ, पूर्व हिसाबले बनेका छन्, प्रत्येक पालिकाहरूको रिस्ट्रक्चरिङ गर्नुपर्ने, जनशक्तिलाई पनि पुनरावलोकन गर्नुपर्ने, अब परम्परागत रूपका जनशक्तिहरू परिचालित छन्, त्यसमा पनि क्षमतावान जनशक्ति राख्नुपर्ने र यसलाई चाहिँ छुट्टै हामीले एउटा विधेयक पनि तयार गरिसकेका छौँ, मन्त्रिपरिषदमा पुगिसकेको छ। सम्मानित संसदमा त्यो विधेयक पेस गरेपछि हुलाकलाई अलिकति प्राधिकरण मोडेलमा जानुपर्छ भनेर मन्त्रालयले सोचिराखेको छ।
यस्तै सरकारले आगामी आर्थिक वर्षदेखि हुलाक टिकट, शैक्षिक प्रमाणपत्र, अन्तशुल्क लगायतका केही स्टिकरहरू नेपालमै छाप्ने गरी तयारी सुरु गरेको छ। सचिव बस्यालले विवादका कारण लामो समय रोकिएको भए पनि अहिले भने ठेक्काको प्रक्रिया पुरा भएको बताउनुभयो। उहाँले हालका लागि अन्तशुल्कको स्टिकर, हुलाक टिकट, लाल पूर्जा, सर्टिफिकेट लगायत छाप्ने गरी सेक्युरिटी प्रिन्टिङ प्रेसको ठेक्का प्रक्रिया पुरा गरिसकेको बताउनुभयो।
यस्तै बनेपामा निर्माण हुने भनिएको आइसिटी पार्कलाई सेक्युरिटी प्रिन्टिङ प्रेस बनाउने र खुमलटारमा रहेको जग्गामा आइसिटी पार्क बनाउने गरी तयारी भएको पनि जानकारी दिनुभयो।
केही अल्मलिन परेको सेक्युरिटी प्रिन्टिङ प्रेस छ। त्यो अवस्था कस्तो भने हाम्रो IT park रहेको बनेपाको जग्गालाई हामीले सेक्युरिटी प्रिन्टिङ प्रेस बनाउने, त्यो IT पार्कलाई धेरै त्यो टाढा पनि भयो, राम्रोसँग अपरेसन पनि आउन सकेन। त्यसपछि कुमारटारको जग्गा 118 रोपनी जग्गामध्ये त्यसैमा बाँकी जग्गामा त्यहाँ एउटा सशस्त्र प्रहरीको कार्यालय बसिएको छ त्यो, र हाम्रो यही अहिले डाटा सेन्टर बनाएपछि बाँकी रहेको जग्गामा यसमा यो त्यहाँ चाहिँ ज्ञान पार्क भनेर IT park त्यहाँ बनाउने, उहाँको IT park भएको ठाउँमा चाहिँ यो सेक्युरिटी प्रिन्टिङ प्रेस सञ्चालन गर्ने भनेर यो वर्षदेखि चाहिँ हामीले पोहोर साल चाहिँ अलिकति विवादित रह्यो, काम पनि हुन सकेन, स्टप भएको अवस्था थियो। यो वर्ष चाहिँ हामीले सानो स्केलबाट जस्तै अन्तशुल्कको स्टिकर चाहिँ नेपालमै छाप्ने, त्यसै हुलाक टिकट नेपालभित्र छाप्ने, लाल पूर्जाहरू चाहिँ त्यही त्यसमै छाप्ने र सर्टिफिकेटहरू छाप्ने हिसाबले पेपर नोटको लागि पछि पूर्व तयारी भएपछि सानो स्केलले अहिले चाहिँ यो सेक्युरिटी प्रिन्टिङ प्रेसको काम अगाडि बढाएको छ। अहिले ठेक्काको प्रक्रिया पुरा भएको छ, त्यो अहिले भनेका सर्भिसहरू मात्रै दिने खालको चाहिँ छ, त्यसलाई चाहिँ अपग्रेड गर्दै लानुपर्ने हुन्छ।
पूर्व सञ्चार मन्त्री गोकुल बाँस्कोटा र स्विस कम्पनीका नेपाल एजेन्ट विजय प्रकाश मिश्रबीच भएको कमिसन डिलिङ अर्थात् 70 करोड रुपैयाँको मोलमोलाई गरेको अडियो सार्वजनिक भएसँगै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया रोकिएको थियो। सर्वोच्च अदालतका नवनियुक्त न्यायाधीशहरू नहकुल सुवेदी र कुमार चुडालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बुधबार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नवनियुक्त न्यायाधीशहरू सुवेदी र चुडाललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। न्यायाधीश द्वयले नेपाली जनता, संविधान र अन्य कानूनप्रति पूर्ण निष्ठावान रही सर्वोच्च अदालतको न्यायाधीश पदको जिम्मेवारी न्यायपालिकाको स्वच्छता र मर्यादा विपरीत नहुने गरी इमान्दारपूर्वक पालना गर्ने भनी ईश्वरको नाममा शपथ लिनुभएको छ। न्याय परिषदद्वारा प्रस्तावित दुवैजनाको नाम संसदीय सुनवाई समितिले गत शुक्रबार अनुमोदन गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायाधीश पदमा नियुक्त गर्नुभएको थियो। सर्वोच्च अदालतका न्यायाधीशहरूको शपथ ग्रहण राष्ट्रपतिको उपस्थितिमा प्रधान न्यायाधीशले गराउने चलन रहेको छ। तर यसपटक कोरोना महामारीको जोखिमका कारण राष्ट्रपतिको उपस्थिति बिना प्रधान न्यायाधीश जबराले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। निर्माण व्यवसायीहरूले सरकारले आफूहरूको 65 अर्ब भन्दा बढी रकम भुक्तानी नदिएको गुनासो गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले बुधबार पत्रकार सम्मेलन आयोजना गरी सरकारबाट विभिन्न आयोजनामा परिपक्व भएको बिल बापतको 65 अर्ब रुपैयाँ बढी रकम पाउन बाँकी रहेको बताएका हुन्। कतिपय आयोजनाको म्याद थप नगरिदिएको कारण परिपक्व भएको बिल भुक्तानीका लागि पेश गर्न नपाएको समेत उनीहरूको भनाइ छ। महासंघका अध्यक्ष रवि सिंहले चालु आर्थिक वर्षमा म्याद थप नभएका आयोजनामा मात्रै 65 अर्ब रुपैयाँ बढी भुक्तानी लिन बाँकी रहेको बताउनु भएको हो। त्यसबाहेक पनि भुक्तानीका लागि माग भएको अवस्थामा समेत भुक्तानी नभएको उहाँले बताउनुभयो। समय अवधि पुरा भएका आयोजनाको म्याद थप नभएको अवस्थामा कानुनी रूपमा नै निर्माण कम्पनीले बिल पेश गर्न नपाउने हुँदा रकम निकासाका लागि माग गर्न नसकेको बताउनुभयो।
जति पनि आयोजनाहरूको म्याद समाप्त भएछ उहाँहरूले त्यसलाई म्याच्योर्ड मान्नु भएको छैन। तर निर्माण व्यवसायीको त पैसा त बाँकी छ नि त। मेरो 28 करोड रुपियाँ लिनु छ भने मैले अहिले लिगल्ली त्यो मैले माग्न सक्दिनँ, किन मेरो म्याद थप भएको छैन। कुनै आयोजनामा मेरो 5 करोड होला, कुनैमा 8 करोड होला, उहाँहरूले त्यसलाई कन्सिडर गर्नु भएको छैन बाँकी भनेर। तर निर्माण कम्पनीले त त्यसलाई बाँकी भन्छौँ नि हामी त। र कतिपय आयोजनाहरू हामीले भनेका छौँ कि प्रदेश सरकारलाई हस्तान्तरण गरेको आयोजनाहरू जुन सङ्घीय सरकारले लिइरहेको थियो, प्रदेशले त्यसलाई ओन गरेन र अहिले त्यसलाई सङ्घीय सरकारमै फिर्ता आएको छ। त्यस्ता आयोजनाहरूको चाहिँ 2-3 वर्षदेखि म्याद थप हुन सक्दैन। किन सक्दैन भन्दा 50% जुन प्रावधान छ सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनले 50% भन्दा बढी म्याद थप गर्न पाइने छैन भन्ने जुन प्रावधान छ, त्यो प्रावधानको कारणले गर्दाखेरि म्याद थप हुन सकेका छैन। उहाँहरूले हामीले 1 खर्ब रुपियाँ दिनु छ भनेर त कसरी भन्ने, किन भन्दाखेरि त्यो त म्याच्योर्डै भएको छैन नि, त्यो त म्याद थप भएपछि म्याच्योर्ड हुने हो नि।
उहाँहरूले म्याच्योर्ड भइसकेको जुन काम गरेर बिल दिन नसकेको रकमहरूलाई उहाँहरूले भन्नुभयो, सडकले अहिले भन्नुभयो होला उहाँहरूले 13 अरब छ 20 अरब छ भनेर। त्यो त हामीले बिल पेस गरिसके भुक्तानी गर्न सकेका रकम हो। यो त हामीले बिल पेसै गर्न नपाएको रकमहरूलाई समुच्चय गरेर हामीले भनेको। अहिले केही रकमहरू भुक्तानी भएको छ, 1 अरबमा केही घट्यो होला, 15-20 अरब घट्यो होला, तर अझै पनि 65 अरब रुपियाँभन्दा बढी नै हाम्रो चाहिँ भुक्तानी हुन बाँकी छ। यो म्याद थपको विषयमा पनि मैले क्लियर गरेँ जस्तो लाग्छ, यो भुक्तानीको विषयमा पनि क्लियर गरेँ जस्तो लाग्छ। उहाँहरूले अब दिनुपर्ने छैन भन्ने छ, तर हामीले लिनुपर्ने छ, त्यसलाई मेच्योर्ड बनाउनु चाहिँ बाँकी छ।
सरकारले आयोजनाको म्याद थप नगर्ने र भुक्तानी पनि नहुने स्थिति आएमा आफूहरू सडक आन्दोलन गर्न बाध्य हुने पनि अध्यक्ष सिंहले बताउनुभयो। म्याद सकिएका कुनै पनि आयोजनाको तत्काल म्याद थप गर्न पनि माग गर्नुभयो।
हामी यो चाहँदैनौँ कि हामीले सडक आन्दोलन गर्नु पर्योस्, हामीले भिड जम्मा गरेर हामीले सिंहदरबार घेराउ गर्नु परोस्, मण्डला बस्नु परोस्, सम्मान्य प्रधानमन्त्रीज्यूको निवासमा हामी गत वैशाख गत 76मा गएको जस्तो जानु परोस् भन्ने स्थितिको सिर्जना होस् भन्ने हामी चाहना राख्दैनौँ। तर हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो कुराहरू पुर्याइसकेका छौँ। अब सम्मान्य प्रधानमन्त्रीज्यूको सचिवालयबाट सचिवज्यू वैकुण्ठ अर्याल सचिवज्यूले हामीलाई आइतबार भेट गरेर छलफल गर्ने भन्नुभएको छ। हामी सकेसम्म छलफलबाटै उहाँहरूलाई कन्भिन्स गरेर र उहाँहरूको पनि कुरा छ भने हामी पनि कन्भिन्स हुने, हामीले पनि उहाँहरूलाई करेक्ट हुने र हामीले करेक्ट हुने ठाउँमा हामी पनि करेक्ट हुन हामी तयार छौँ।
पत्रकार सम्मेलनमा महासंघको 22औं साधारण सभाले जारी गरेको 41 बुँदे काठमाडौँ घोषणापत्र सार्वजनिक गरिएको छ, जसमा सार्वजनिक खरिद ऐन 2063 का कतिपय प्रावधानलाई संशोधन गर्नुपर्ने माग रहेको छ। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण फैलिँदै गए पुनः लकडाउन हुन सक्ने त्रासका कारण सेयर बजार सुस्ताउन थालेको छ। लगातारको गिरावटसँगै मंगलबार सामान्य अङ्कको सुधार देखिएको सेयर बजारमा वृद्धि एक दिन पनि टिक्न नपाउँदै पुनः दोहोरो अङ्कले घट्न थालेको हो। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 32.41 अङ्कले घटेर 2632.20 अङ्कमा झरेको छ। नेप्से परिसूचक 1.22 प्रतिशतले घट्दा क वर्ग कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.29 प्रतिशतले घटेको छ। मुलुकभित्र नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण फैलिँदै गए पुनः लकडाउन हुन सक्ने लगानीकर्तामा देखिएको त्रासका कारण सेयर बजार सुस्ताउन सुरु गरेको हो। नेप्से परिसूचक दोहोरो अङ्कले घटेको दिन म्युचुअल फन्ड समूहको परिसूचक मात्र सामान्य 0.12 प्रतिशतले बढेको छ। त्यसबाहेक बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। नेप्से परिसूचकसँगै कारोबार रकम समेत घट्दै गएको छ। बुधबार 214 कम्पनीको 1 करोड 37 लाख किता सेयर 5 अर्ब 77 करोड रुपैयाँ बराबरमा किनबेच भएको छ। दैनिक हुने कारोबार रकममा कमी हुँदै गए पनि आज भएको कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य बढी हो। मंगलबार 5 अर्ब 53 करोड रुपैयाँ बराबरमा मात्र सेयर किनबेच भएको थियो। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने सम्बन्धमा निर्णय गर्ने अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ताको औपचारिक निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिएको नेता नारायण काजी श्रेष्ठले बताउनुभयो।
वर्तमान केपी ओली प्रधानमन्त्री रहेको यो सरकारलाई हाम्रो पार्टीको समर्थन नरहेको बारेमा औपचारिक जानकारी दिने प्रश्न हो। त्यो बारेमा कहिले दिने औपचारिक लिखित जानकारी भन्ने बारेमा निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिइएको छ।
बैठकले राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनताको रक्षा र लोकतान्त्रिक शक्तिहरूको एकता, कम्युनिस्ट आन्दोलनको रक्षालाई केन्द्रबिन्दुमा राखेर नीति योजना र कार्यक्रमहरू अगाडि बढाउने र सोही आधारमा अन्य राजनीतिक पार्टी र सामाजिक शक्तिहरूसँग छलफल अगाडि बढाउने निष्कर्ष निकालेको पनि नेता श्रेष्ठले बताउनुभयो। बैठकमा संशोधित विधानको मस्यौदामा स्थायी कमिटी सदस्यहरूले आफ्नो विचार राख्नु भएको थियो। संशोधित विधान मस्यौदालाई केन्द्रीय कार्यालयले अन्तिम रूप दिएर आगामी केन्द्रीय कमिटी बैठकमा प्रस्तावको रूपमा अगाडि बढाउने निर्णय पनि बैठकले गरेको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रविधिको फड्कोसँगै हुलाक सेवा प्रभावकारी हुन नसकेपछि सरकारले प्राधिकरण मोडलमा सञ्चालन गर्ने तयारी, विधेयक मन्त्रिपरिषदमा पेश, सेक्युरिटी प्रिन्टिङ प्रेसको ठेक्का प्रक्रिया पुरा। सार्वजनिक खरिद ऐन संशोधनको मागसहित निर्माण व्यवसायीद्वारा ४१ बुँदे घोषणा पत्र सार्वजनिक, सरकारले ६५ अर्ब भन्दा बढी रकम भुक्तानी नदिएको गुनासो। र पुनः लकडाउन हुन सक्ने त्रासका कारण सेयर बजार सुस्ताउँदै बुधबार नेप्सेमा ३२ अङ्कमाथिको पहिरो जाँदा अधिकांश कम्पनीको सेयर मूल्यमा गिरावट। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।